नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। म प्रयागलाल कुमाई। आज पनि तपाईहरुलाई लोकसेवा तयारी सामग्री उपलब्ध गराउने क्रममा नेपालका जात जाति सम्बन्धी अति महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ। तपाईहरुको लागि एकदमै अत्यन्तै महत्त्वपूर्ण छ यो प्रश्नहरू। अल्छी नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन धेरै साथीहरूले भनिराख्नु भएको हुन्छ पिडिएफ चाहियो, पिडिएफ चाहियो भनेर, र यो पोस्टहरू चाहिँ मैले लोकसेवा ज्ञान एपमा चाहिँ हालिदिरहेको हुन्छु। त्यसमा तपाईहरुले अफलाइन पढ्न सक्नुहुनेछ। एकचोटि तपाईहरुले डाउनलोड गरिसकेपछि ओपन गरिसक्नुभयो भने त्यहाँ अटो अफलाइन हुन्छ। त्यो अफलाइनमा तपाईहरुले जतिखेर पनि पढ्न सक्नुहुनेछ। तपाईँको चाहिँ त्यसकारण तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले चाहिँ लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा चाहिँ गएर तपाईँको होम पेजमा नै सम्पूर्ण कुराहरू हुनेछन्। यति जानकारी गराएँ। अब आजको विषयतर्फ जाउँ। किसान जातिको पुरोहितलाई के भनिन्छ? बैगा भनिन्छ। बैगा भनेको किसान जातिको पुरोहित हो र किसान जातिलाई अर्को के नामले चिनिन्छ त? उराव नामले चिनिन्छ। नेपालको कुन जातिलाई चाहिँ उराव नामले चिनिन्छ भनेर पनि सोध्न सक्छ। किसान जातिलाई चाहिँ अर्को के नामले चिनिन्छ त? उराव नामले चिनिन्छ र किसान जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त? बैगा भनिन्छ। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ त? कुमाल जातिमा। कुमाल जातिमा चाहिँ विवाह गर्दाखेरि चाहिँ सम्धि सम्धिहरू बीच चाहिँ लडाइँ गर्ने प्रचलन रहेको छ। कुमालहरू कहाँबाट नेपाल आएका हुन् त? भारतको कुमाउँ गढवालबाट नेपाल आएका हुन्। त्यस्तै कुशवाडिया जातिहरूको बसोबास कहाँ रहेको छ? बाँके र बर्दिया जिल्लामा। कुशवाडिया जातिहरूको बसोबास बाँके बर्दिया जिल्लामा रहेको छ। त्यस्तै लासलाई गाडिसकेपछि मलामीहरू चिहान वरिपरि बसेर रक्सी पिउने चलन कुन जातिमा रहेको छ? कुशवाडिया जातिमा रहेको छ। लासलाई गाडिसकेपछि चिहानको वरिपरि मलामीहरू बसेर चाहिँ जाँड रक्सी पिउने गर्दछन्। त्यस्तै गाई भैँसीको दुध, दही, गोबर नछुने चलन कुन जातिमा रहेको छ त? कुसुन्डामा रहेको छ। कुसुन्डा जातिका मानिसहरूले गाई भैँसीको चाहिँ दुध, दही, गोबर नछुने उनीहरूको चलन रहेको छ। त्यस्तै पूजा आर्चामा गोहोरोको मासु नभई नहुने मान्यता कुन जातिमा रहेको छ त? कुसुन्डा जातिमा। कुसुन्डा जातिमा पूजा आजामा चाहिँ गोहोरोको मासु नभई नहुने प्रचलन रहेको छ र यदि गोहोरोको मासु नभए छाला भए पनि हुने मान्यता उनीहरूमा रहेको छ। त्यस्तै राजवंशी जातिको पुरोहितलाई के भनिन्छ? गुरुबा भनिन्छ। गुरुबा भनेको राजवंशी जातिको पुरोहित। राजवंशी जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा मोरङमा रहेको छ। त्यस्तै गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल। मण्डल भन्नु र गनगाई भन्नु एउटै हो र गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल अथवा मण्डल भन्नाले कुन जातिलाई चिनिन्छ त? गनगाई जातिलाई चिनिन्छ। त्यस्तै गनगाई जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? महावीर वा ठाकुर। गनगाई जातिको कुल देवता महावीर वा ठाकुर हो। सारङ्गी कुन जातिको बाजा हो? गन्धर्व। सारङ्गी गन्धर्व जातिको बाजा हो र गन्धर्वहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? कास्कीको बाटुले चौरमा रहेको छ। कास्कीको बाटुले चौरमा बसोबास गर्ने गन्धर्वहरूको चाहिँ सारङ्गी चाहिँ के हो त? उनीहरूको बाजा हो। त्यस्तै गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? चिवा भनिन्छ। चिवा भनेको गुरुङहरूको मुख्य मान्छे। गुरुङ जातिमा केटाले केटीलाई दिएको उपहारलाई छोनाम भनिन्छ, हैन? केटा मान्छेले चाहिँ केटी मान्छेलाई चाहिँ जुन उपहार दिन्छ जसलाई चाहिँ के भनिन्छ? छोनाम भनिन्छ भने केटीले केटालाई दिएको उपहारलाई चाहिँ के भनिन्छ त? फनाम भनिन्छ। चेपाङ जातिलाई प्रजा नामाकरण कहिले गरिएको हो? विक्रमसम्म 2034 सालमा गरिएको। चेपाङ जातिहरूलाई चाहिँ 2034 सालमा प्रजा नामाकरण गरियो र जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम चाहिँ कुन हो त? प्रजा, यानि कि चेपाङ। चेपाङ जातिलाई प्रजा जाति भनिन्छ। चेपाङ जातिलाई प्रजा नामाकरण गरियो 2034 सालमा र जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम पनि कुन हो त? प्रजा विकास कार्यक्रम। प्रजा विकास कार्यक्रम जनजाति विकासका लागि ल्याइएको नेपालको पहिलो कार्यक्रम हो र नेपाल सरकारले प्रजा विकास कार्यक्रम कहिले सञ्चालन गरेको थियो त? विक्रमसम्म 2035मा चाहिँ नेपाल सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गरेको थियो। र भान्जालाई पुरोहित मान्ने जाति चाहिँ कुन हो त? छन्त्याल। छन्त्यालहरूले चाहिँ आफ्नो भान्जालाई नै पुरोहित मान्ने गर्दछन्। छन्त्याल जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ, म्याग्दी र बागलुङ जिल्लामा छन्त्याल जातिहरूको बसोबास रहेको छ। र छैरोतन जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको छैरो गाउँमा रहेको छ। छैरोतन जातिहरूको बसोबास मुस्ताङको छैरो गाउँमा रहेको छ। आफूलाई जिर्पा भन्न रुचाउने जाति कुन हो? जिरेल। जिरेलहरूले चाहिँ आफूलाई चाहिँ जिर्पा भन्न रुचाउँछन् र जिरेलहरूको झाँक्रीलाई चाहिँ के भनिन्छ त? पोम्बा वा खडिया भनिन्छ। पोम्बा वा खडिया भनेको चाहिँ के हो त? जिरेलको झाँक्री हो।
ज्यापु दिवस कहिले मनाइन्छ? योमरी पुनिका दिन मनाइन्छ। योमरी पुनिका दिन ज्यापु दिवस मनाइन्छ र ज्यापु दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको त? विक्रमसम्म 2061 देखि ज्यापु दिवस मनाउन थालिएको। त्यस्तै डोल्पो जातिलाई स्थानीय भाषामा के भनिन्छ? धोल्पोवा भनिन्छ। डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ। त्यस्तै दुलही भित्र्याउँदा भोजमा भ्याकुर अनिवार्य हुनुपर्ने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ र डोल्पो जातिमा चाहिँ दुलही भित्राउँदा भोजमा भ्याकुर अनिवार्य हुनुपर्ने चलन रहेको छ। त्यस्तै ताप्के गोला जातिलाई स्थानीय भाषामा चाहिँ के भनिन्छ त? ढोकप्या भनिन्छ। ढोकप्या भनेको ताप्के गोला जातिलाई स्थानीय भाषामा भनिन्छ। र हाई गीत र देउता गीत कुन जातिमा प्रचलित गीतहरू हुन् त? तामाङ जातिमा। हाई गीत र देउता गीत तामाङ जातिमा प्रचलित छन्। डम्फु कुन जातिको लोकप्रिय बाजा हो त? तामाङको। तामाङहरूको लोकप्रिय बाजा डम्फु हो। होल्मो जातिको बसोबास कहाँ रहेको छ? सिन्धुपाल्चोकमा रहेको छ। यो पहिला पनि लोकसभामा सोधिसकेको प्रश्न हो। होल्मो जातिको बसोबास सिन्धुपाल्चोक जिल्लामा रहेको छ। त्यस्तै हायु जातिको प्रमुख अथवा नाइकेलाई चाहिँ के भनिन्छ त? मजुवा वा माझी भनिन्छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई मजुवा वा माझी भनिन्छ भने हायुहरूको प्रमुख चाड चाहिँ कुन हो त? देवाली पूजा। हायुहरूले देवाली पूजा जोर वर्षमा फागुन र बिजोर वर्षमा चाहिँ माघ महिनामा मनाउने गर्दछन्। त्यस्तै सुरेल जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? दोलखामा रहेको छ। सुरेल जातिहरूको बसोबास दोलखामा रहेको छ। सुरेल जातिको पुरोहितलाई के भनिन्छ त? नाक्सो भनिन्छ। नाक्सो भनेको सुरेल जातिको पुरोहित। र सतार कुन भाषा परिवार अन्तर्गत पर्दछ त? द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। र सतारहरूले बोल्ने भाषा चाहिँ कुन हो त? सन्थाल भाषा। सन्थाल भाषा द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। शेर्पा भाषाको चाहिँ लिपि कुन हो त? श्रीजङ्गा। श्रीजङ्गा शेर्पाहरूको अथवा शेर्पा भाषाको चाहिँ लिपि हो। र नेपालको कुन जातिलाई पूर्वका मानिस भनेर चिनिन्छ त? शेर्पा जातिलाई। शेर्पा जातिलाई नेपालको पूर्वका मानिस भनेर चाहिँ चिनिन्छ। र शेर्पा शब्दको अर्थ चाहिँ के हो त? पूर्वको बासिन्दा भन्ने हुन्छ। त्यसै धवला कुन जातिको चाड हो त? ब्यासी। ब्यासी जातिहरूको चाड धवला चाड। र आफूलाई व्यास ऋषिका वंशज मान्ने जाति कुन हो त? ब्यासी जाति हो। र ब्यासी जातिलाई अर्को के नामले पनि चिनिन्छ त? सौका नामले पनि चिनिन्छ। जङ्गलका राता कमिला भुटेर खाने जाति चाहिँ कुन हो त? बनकरिया। बनकरिया जातिहरूले चाहिँ जङ्गलका राता कमिलाहरूलाई भुटेर खाने गर्दछन्। र बनकरिया जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मकवानपुर जिल्लामा रहेको छ। बनकरिया जातिहरू मकवानपुर जिल्लामा बस्छन्। कार्बोटे भनेर चिनिने जाति कुन हो त? लोमी जाति। लोमी जातिलाई कार्बोटे भनेर चिनिन्छ। र लोमी जातिहरूको मुख्य पेसा कृषि र व्यापार व्यवसाय हो। लोमी जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? सङ्खुवासभा। सङ्खुवासभामा बसोबास गर्ने लोमी जातिहरूलाई चाहिँ कार्बोटे भनेर पनि चिनिन्छ। लोपा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङको थाकोलामा रहेको छ। लोपा जातिहरूको बसोबास लोपा र लोमी जातिहरूमा चाहिँ नचुकिनु होला। लोमी जातिको बसोबास चाहिँ सङ्खुवासभामा रहेको छ र लोपा जातिहरूको बसोबास चाहिँ मुस्ताङको थाकोलामा रहेको छ। कुटुक, सेल्पा र रिगिन कुन जातिका चाहिँ थरहरू हुन् त? लोपा जातिका थरहरू हुन्। मुस्ताङी राजा जिङ्मी प्रबल बेष्ट कुन जातिका राजा हुन् त? लोपा जातिका राजा हुन्। त्यस्तै लेप्चा जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? इलाममा रहेको छ। र लेप्चा जातिहरू को चाहिँ एउटा अनौठो प्रचलन रहेको छ। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति कुन हो त? लेप्चा जाति। लेप्चा जातिहरूले चाहिँ मानिस मरेपछि लासलाई चाहिँ घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। त्यसै लेप्चा जातिले मृत शरीरलाई जलले स्नान गराई नयाँ कपडा लगाइदिने पनि गर्दछन्। र त्यसै मानिस मरेपछि लासको शिर कञ्चनजङ्घा हिमालतर्फ पारी गाड्ने चलन कुन जातिमा छ त? लेप्चा जातिमा। लेप्चा जातिका मानिसहरूले मरेपछि लासको शिरलाई चाहिँ कञ्चनजङ्घा हिमालतर्फ पारेर चाहिँ गाड्ने गर्दछन्। र विवाहमा जन्ती जाँदा र मर्दा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। लिम्बू जातिका मानिसहरूले विवाहमा जन्ती जाँदा र मलामी जाँदाखेरि चाहिँ त्यो जानुभन्दा अगाडि बन्दुक पड्काउने चलन रहेको छ। लिम्बू जातिले वर्षको एकपटक गर्ने प्रीति पूजालाई चाहिँ के भनिन्छ त? तोङसिङ भनिन्छ। लिम्बू जातिहरूले वर्षमा एकपटक चाहिँ प्रीति पूजा गर्ने गर्छन्, जसलाई के भनिन्छ त? तोङसिङ भनिन्छ। शपथ खाँदा दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन हो त? लिम्बू जाति। लिम्बू जातिहरूले शपथ खाँदाखेरि दुबो र ढुङ्गा लिएर शपथ खाने गर्छन्। लार्के जातिको बसोबास कहाँ रहेको छ त? गोर्खा र धादिङ जिल्लामा। लार्के जातिको बसोबास गोर्खा र धादिङ जातिमा रहेको छ भने लार्के जातिहरूको मुख्य पेसा चाहिँ के हो त? कृषि र पशुपालन हो। त्यसै लाकडा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? बैतडीमा रहेको छ।
लाकडा जातिको बसोबास बैतडीमा रहेको छ। अल्पसङ्ख्यक लाकडा जातिको मुख्य पेसा चाहिँ के हो त? कृषि हो। राजी जातिहरूले कुल देवतालाई देउता भन्दछन् भने कुलदेवीलाई चाहिँ के भन्ने गर्छन् त? देउती भन्ने गर्छन्। कुलदेवतालाई देउता र कुलदेवीलाई देउती भन्ने गर्छन्। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? राजी जाति। राजी जातिहरूमा चाहिँ सटही विवाह प्रचलनमा रहेको छ र नेपालको जङ्गलमा बस्ने, खेतीपाती नगर्ने, अति पिछडिएको फेरन्ता जाति चाहिँ कुन हो त? राउटे जाति हो। त्यस्तै हाडनातामा विवाह गर्ने र बच्चाको न्वारन नगर्ने जाति कुन हो? राउटे जाति। राउटेहरूले चाहिँ हाडनातामा विवाह गर्ने गर्छन् र बच्चाको न्वारन उनीहरूले गर्दैनन्। लासलाई बाँदर मार्ने जालमा बेरेर चाहिँ गाड्ने जाति कुन हो त? राउटे जाति। राउटेहरूले चाहिँ लासलाई बाँदर मार्ने उनीहरूको जाल हुन्छ, त्यसमा चाहिँ बेरेर गाड्ने गर्छन्। र छोरा जन्मी 4 दिनमा र छोरी जन्मी 3 दिनमा सुत्केरीलाई चोख्याउने चलन कुन जातिमा रहेको छ? राई जातिहरूमा रहेको छ। राईहरूले छोरा जन्मी 4 दिनमा र छोरी जन्मी 3 दिनमा नै सुत्केरीलाई चोखाउने गर्छन्। चण्डी पूजा कुन जातिको पर्व हो? राई जातिहरूको पर्व हो। र साकेलादी कुन जातिको पर्व हो? राई जाति। चण्डी पूजा र साकेलादी चाहिँ राई जातिको पर्व हो। र राई जातिको लोकप्रिय बाजा चाहिँ कुन हो त? बिनायो हो। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो। बोडो भनेको मेचे जातिलाई अर्को नामले चिनिन्छ। मेचे जातिको पुरोहितलाई के भनिन्छ त? दिउसी भनेर चिनिन्छ। मेचे जातिको पुरोहितलाई दिउसी भनिन्छ। याक्खा जातिको बसोबास कुन ठाउँमा रहेको छ त? सङ्खुवासभा। सङ्खुवासभामा बसोबास गर्छन् याक्खा जातिहरू। र नामका पछाडि याक्थुम्बा लेख्ने जाति चाहिँ कुन हो त? याक्खा जाति हो। धन्यवाद साथीहरू, आशा छ तपाईँलाई यसबाट चाहिँ धेरै नै कुराहरू थाहा पाउनुभयो होला। र यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। र यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साथै नोटिफिकेसन इनेबल गर्नको लागि छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। तपाईँले बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने तपाईँहरूलाई भिडियो अपलोड भएको नोटिफिकेसन प्राप्त हुने छैन, जसकारण चाहिँ तपाईँका चाहिँ भिडियोहरू चाहिँ छुट्न सक्छन्। त्यसकारण बेल आइकनलाई क्लिक गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने पनि बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला। तिनजेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।